नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किममा कोभिडको डाटा लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पर्यो भने 96,965, 96,965 पुगेको छ भने टोटल एक्टिभ केसेस 2050, 2050। टोटल रिकभरी भएको केसेस 6515, 6515 पुगेको छ। टोटल डेथ्स हाम्रो बढेर 155, आउट माइग्रेसन 199 पुगेको छ। टोटल कन्फर्म केसेस 8919, 8919 हाम्रो सिक्किममा पुगिसकेको छ। आइसियुमा अहिले भने तपाईँको एसटिएनएममा नौजना एडमिट छ भने सिआरएचमा चारजना एडमिट छ। यसरी नै तपाईँको डिस्चार्ज भएको हामीले हेर्नुपर्दा एसटिएनएमबाट दुईजना डिस्चार्ज भएको छ भने सिआरएचबाट एकजना डिस्चार्ज भएको छ। उहाँहरूले पूर्ण रूपले गएर आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ घरमा गएर। अहिलेको टाइममा हाम्रो एसटिएनएममा 120 जना एडमिट छ भने मङ्गनमा नौजना, सिआरएचमा 49 जना एडमिट छ। यसरी नै तपाईँको आज कतिजना डिस्चार्ज भएछ भने तपाईँको गएर राख्नु पर्दाखेरि टोटल 89 जना हाम्रो डिस्चार्ज भएको छ, त न्यू रिकभरिज पनि 89 हुन्छ। र एक दिनमा भने तपाईँको 801 जनाले टेस्ट गरेको छ र 680 जनाले आरटिपिसिआर टेस्ट गरेको छ भने 172, 172 जना पोजिटिभ आएको छ। नौजनालाई ट्रुनेटमा गर्दा कोही पनि पोजिटिभ आएन। 112 जनाले तपाईँको ऱ्यापिड एन्टिजेन टेस्ट गर्दाखेरि 49 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रो 221, 221 जना न्यू केसेस हामीले देख्दैछ। इस्टमा 171, 171, वेस्टमा 24, साउथमा 24, नर्थमा 2, दुईजना पोजिटिभ आएको छ। यसो गर्दा 221 जना हामीले आज देखा पर्दछ। र यो जुन चाहिँ 221 जना पोजिटिभ आएको छ, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि हाम्रोमा यहाँनिर जो जसको डिटेल्स छ त्यो पनि हामीले राख्दछ, जो जसको रिस्पोन्ड भएन त्यो पनि राख्दछ, जसको कुनै डिटेल्स पाएन उहाँहरूको हामीले नाम पनि यहाँनिर घोषणा गर्दैछ। र एकजना आरटिपिसिआरमा कुरा गर्दा एकजना पाङथाङ निवासी, दुईजना नामथाङको, एकजना डिपिएच गान्तोक, एकजना आरिथाङले not responding, उहाँ हुनुहुन्छ 33 वर्षको पुरुष हुनुहुन्छ, 33 years old male, Arithang address दिनुभएको छ, प्लिज हामीलाई रिस्पोन्ड गरिदिनुहोस्। एकजना तपाईँको आइबिएम रम्फू हुनुहुन्छ, एकजना पानी हाउसको, फेरि उहाँ पनि रिस्पोन्डिङमा छैन। सो उहाँको फोन नम्बर पनि छैन तपाईँको के, त्यसले गर्दाखेरि उहाँको हामी यहाँ नाम अनाउन्स गर्दछ, मिस्टर भीम छेत्री, 64 years old male। हामीले नामै, के भन्छ, एड्रेस न फोन नम्बर नभएकोले गर्दाखेरि एड्रेस चाहिँ पानी हाउस दिनुभएको रहेछ। र रानीपुलबाट एकजना, 5 माइल लुम्चे नियर ग्यास गोडाउनबाट दुईजना, तुरुकबाट एकजना, स्वस्तिक बिलो एसबिआईबाट एकजना, पाक्योङबाट एकजना, आहोबाट एकजना, स्वस्तिकबाट पाँचजना, नामदोङबाट तपाईँको बिलो बिग बजार एकजना, डेभलपमेन्ट नियर टिएनएसएस स्कुलबाट एकजना, त्यहाँदेखि तपाईँको डेभलपमेन्ट एरिया नियर होटल मन्डारा एकजना, तपाईँको बोजोगारीबाट तिनजना नियर होटल हिल कासल, रम्फूबाट एकजना, राङ्काबाट एकजना, स्यारी गभर्मेन्ट क्वार्टरबाट एकजना, एकजना एमजी मार्गबाट हुनुहुन्छ। उहाँको पनि के डिटेल पाएको छैन। उहाँ 58 years old male हुनुहुन्छ र उहाँको पनि हामीले कुनै डिटेल पाउन सकेका छैनौँ। काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना ताथङचेन निवासी हुनुहुन्छ, तर उहाँले अहिले दार्जिलिङ ताक्दामा छ भनेर उहाँले हामीलाई इन्फर्मेसन दिनुभएको छ। यसरी नै डेभलपमेन्ट टिएनएसएस स्कुलको नजिकमा एकजना, चानबारी नियर सेरा गुम्बाको त्यहाँबाट दुईजना, चर्च रोडबाट एकजना, त्यहाँदेखि तपाईँको बिलो राजभवन कम्प्लेक्स फरेस्ट क्वार्टरबाट एकजना, बिलो सिपिडब्ल्युडी बलुवाखानीबाट एकजना, दामथाङबाट एकजना, पाक्योङबाट एकजना, लोअर बुर्तुकबाट एकजना, ओल्ड राजभवन ड्राइभर्स रुमबाट एकजना, नियर रोयल प्लाजा होटल त्यहाँ कन्टेन गर्नुभएको छ त्यहाँबाट एकजना, डेभलपमेन्ट एरिया नियर डेफोडिल्स होम एकजना, एकजना मङतङबाट, एकजना सार्दुङ पेलिङ वेस्टबाट, एकजना तादुङ बिलो आरके मार्बल्स, एकजना तादुङबाट, दुईजना रानीपुलबाट, एकजना राङ्काबाट, एकजना ग्रिन वुड अप्पर सिचे एड्रेस छ, एकजना ताथङचेन, एकजना विशाल गाउँ, दुईजना देउराली, एकजना स्वास्तिकबाट, त्यहाँदेखि तपाईँको तारेथाङबाट चारजना, राङ्काबाट एकजना, आरेथाङ बिलो मस्कबाट एकजना, न्यू एसटिएनएमको नजिकै नियर न्यू एसटिएनएमबाट एकजना, तादुङ नियर हिट्टी डाँडा भनेर दिनुभएको छ त्यहाँबाट दुईजना, नियर पाल्जोर स्टेडियम क्यान्टिनबाट एकजना, स्यारीबाट चारजना। त्यहाँदेखि तपाईँको हाम्रो अर्को एउटा टेस्ट गरेको थियो अस्ति, हाम्रो ममता ल्यामा त्यहाँ पोजिटिभ आएको छ। त्यहाँनिर टेस्ट गर्दा आज हामीले 12 जना त्यहाँ पोजिटिभ पाएको छ र त्यहाँनिर डक्टरले वहाँनिर हेरेर उहाँलाई ट्रिटमेन्ट पनि दिनुहुँदैछ। र एकजना बारदाङबाट, एकजना गान्तोकबाट, 49 इयर्स ओल्ड मेल हुनुहुन्छ, उहाँले पनि यहाँनिर फोन रिसिभ गर्नुभएको छैन, त्यसले गर्दा उहाँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। त्यहाँदेखि दुईजना आइबिएमबाट, पाँचजना सामदुङको अन्डरमा गरेकोबाट सिक्किम आर्म्ड पुलिस एसएपीबाट, माचङको अन्डरमा तिनजना बरापाथिङ, त्यहाँदेखि पिपले वेस्टको अन्डरमा पिपले एड्रेस भएको सातजना, रिन्चेपुङको अन्डरमा बर्मेकबाट पाँचजना, साउथमा गरेकोमा पाँचजना नामथाङबाट, सोमबारेबाट एकजना, जोरथाङबाट दुईजना, वकबाट एकजना, फोङला एउटा, नामथाङ एउटा, रिन्चेपुङ एउटा, दुईजना नाम्ची, दुईजना मामले, एकजना पाबङ, एकजना थराउ नाम्चीबाट।
त्यहाँदेखि सिआरएचबाट गरेकोमा तपाईँको आसाम लिन्जेबाट एकजना, आइटिबिपी मेट्रो पोइन्ट, उहाँको रङ नम्बर हामीलाई यहाँ प्राप्त भएको छ। 46 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। रानीपुल अबभ पुलिस स्टेसन एकजना, नियर दिव्य ज्योति स्कुल माझीटार एकजना, सिङतामबाट एकजना, नियर सुमिन कलोनी सिच्चेबाट एकजना, 32 माइल नामटार एकजना, आइबिएम रम्फू एकजना, नियर आइसिआई ब्याङ्क माझीटार एकजना, लुम्चे एकजना, नियर तामाङ गुम्बा अप्पर सिच्चे, मेट्रो पोइन्ट अपोजिट एसबिएस, त्यहाँदेखिको तादुङ पोइन्ट मेट्रो पोइन्ट एकजना, फेरि ताक्तुङ मङ्गलबारी एकजना, सोरेङ एकजना, बिलो एसएनटी कलोनी तादुङ एकजना, छुसाथेन रङ्गली, शर्मिला गेस्ट हाउस आइबिएम रम्फू, सिक्किम युनिभर्सिटीको मोबाइल स्विच अफ आउँदैछ। उहाँ 26 वर्षीय फिमेल हुनुहुन्छ, उहाँको नाम ट्विङ्कल पात्र, काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। आरिथाङ रेडियो क्वार्टरबाट एकजना, आइबिएम कलोनी शर्मिला गेस्ट हाउसबाट एकजना, फेरि त्यहाँदेखि स्टाफ क्वार्टर सिआरएचबाट एकजना, एकजना एजिआइएस क्वार्टर स्यारी, एकजना आहो याङथाम रानीपुल, एकजना साई मन्दिर बिल्डिङ पानी हाउस, एकजना आहो याङथाम, एकजना रे बस्ती, एकजना 6 माइल तादुङ, उहाँको फोन not in service छ। 29 इयर्स ओल्ड मेल हुनुहुन्छ, not in service, kindly phone हामीलाई गरिदिनुहोस्। उहाँको नाम नरेन भनेर दिनुभएको छ। 29 इयर्स ओल्ड, 6 माइल तादुङबाट, फोनै not in service छ, त्यो कारणले गर्दा हामीले उहाँको नाम भन्नु यहाँनिर बाध्य भयो हामी। दुईजना तपाईँको यहाँनिर एउटा होटल चर्चबाट आएको छ र उहाँहरू महाराष्ट्र मुम्बईको त्यहाँ तल जानुहुँदैछ उहाँहरू। एकजना मानवीर कलोनी, उहाँ प्राइमरी कन्ट्याक्ट, एकजना रुमटेक, दुईजना फेरि म्यानकाइन्ड फार्मा बर्मेक, एकजना रम्फू आइबिएम, एकजना सिआरएचको फेरि नट रेस्पोन्डिङ छ, 25 इयर्स ओल्ड मेल एकजना हुनुहुन्छ, हामीलाई काइन्डली कन्ट्याक्ट गरिदिनुहोस्। 25 years old male from CRH, CRH address छ। एकजना बर्मेक, एकजना नाम्ली, एकजना देउराली, देउरालीको प्राइमरी कन्ट्याक्ट हो। एकजनाको कुनै डिटेल्स पनि यहाँ छैन, त्यसले गर्दा हामी यहाँ एनाउन्स गर्दैछ। एड्रेस पनि छैन, फोन नम्बर पनि छैन। 64 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, कृष्ण ब्यानर्जी भनेर नाम छ, कृष्ण ब्यानर्जी, 64 years old female, please contact us. अर्को छ तपाईँको मेट्रो पोइन्ट तादुङ नियर आइटिबिपी क्याम्प, एकजना अपोजिट हाई स्कुल रोड तादुङ, एकजना 6 माइल तादुङ बोइज हस्टेल हर्कमाया कलेज, एकजना staff quarter Sikkim Manipal Institute of Medical Science, एकजना आइबिएम रम्फू, एकजना एसटिपी रोड लोअर सिच्चे, एकजना शान्तिनगर सिङताम। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि तपाईँको अगाडि एकजना नामपोक साउथ, एकजना एजी क्वार्टर लोअर स्यारी, एकजना रादाङ, एकजना तिमी तार्कु, एकजना कदमताङ पाक्योङ, एकजना डेभलपमेन्ट एरिया, दुईजना कदमताङ फेरि, दुईजना राकदोङ 9th mile, एकजना 5 माइल, एकजना डिस्ट्रिक्ट कोर्टको एरिया, नियर डिस्ट्रिक्ट कोर्ट, एकजना सिचे, एकजना लान्दाङ, एकजना सिचे, एकजना आसाम लिन्जे, एकजना सिङताम नियर ओल्ड फुट गोदाम। त्यहाँ डिएचएसबाट गरेकोमा रम्फू एकजना, रिनकको रिनक एकजना, सामदुङबाट गरेको चारजना तुमिन, एकजना नियर शिव मन्दिर, एकजना नियर संस्कृत कलेज, एकजना राके। डिस्ट्रिक्ट हस्पिटल नाम्चीबाट एकजना राबङ्ला, एकजना खर्का बजार सोरेङ, एकजना अप्पर गुरुपेसे जोरथाङको अन्डरमा, एकजना गाइरे गाउँ। तिमीबाट गरेकोमा एकजना लोअर तिमी, दुईजना अप्पर तिमी, दुईजना आइफलटार। वेस्टबाट गरेकोमा एकजना लेक्चेप, दुईजना हिङदाम, दुईजना क्योङसा, एकजना गेजिङ, दुईजना लाङ्गाङ, चारजना अम्चुङ। नर्थबाट गरेकोमा दुईजना तपाईँको राङराङ जिरोबाट पोजिटिभ आएको छ। यसो गर्दा यो 221 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि हाम्रोमा चारवटा डेथ भएको छ। एकजना तपाईँको 86 years old male from development area, उहाँ सिआरएचमा डेथ भएको हो। एकजना 42 years old female from Syari, एकजना 85 years old male from Upper Sichey, अनि एकजना 32 years old male from तिमी तार्कु, उहाँहरूको डेथ भएको छ। र यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र हाम्रो भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि टोटल फर्स्ट डोज लाउने 423 जना थियो भने सेकेन्ड डोज लाउने 2031, 231 जनाले भ्याक्सिन लगाएको थियो। र यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र हिजो हामीले यहाँनिर कतिजनालाई हामीले पक्रिनु सकेन भन्दा चाहिँ एकजनाले त हामीले कन्ट्याक्ट गरिदिनु भयो है। तर यहाँनिर जसले आजैसम्म पनि हाम्रो कन्ट्याक्ट गर्नु भएन, उहाँको म एड्रेस नाम तपाईँहरूलाई यहाँ भन्दैछु। एकजनाको नाम छ जामयाङ ग्यात्सो, उहाँ ग्याङटक, 44 years old male, mobile switch off छ अझैसम्म। सो हामीलाई कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। जामयाङ ग्यात्सो, 44 years old male, please contact us. त्यहाँदेखि अर्को एकजना छ तपाईँको देउराली गान्तोकबाट मोबाइल स्विच अफ भएको, 58 years old female, Purnima Sharma, kindly contact us. र यो भयो तपाईँको डिटेल्स, यो सबै डिटेल तपाईँको अगाडि राखेको छु। सबैजनाले 18 टु 44 उमेर पुगेकाले कोविन एपमा तपाईँको गइराखेर वेबसाइटमा तपाईँको रेजिस्ट्रेसन गरिदिनुहोस्। रेजिस्ट्रेसन गरेपछि तपाईँको एज एन्ड when हाम्रो प्रोक्योरमेन्ट हुन्छ, हाम्रो मेडिसिन्स आइपुग्छ, भ्याक्सिन, त्यस्तो प्रकारले हामी खोल्नेछ र तपाईँलाई जग्गा र साइट टाइम सबै अलट गर्नेछ। त्यो तपाईँहरूले हेरेर उयो गरिदिनुहोस्। तपाईँको मेसेज आउँछ त्यति बेला यहाँ हाम्रो टिमले अलर्ट गरिदिन्छ तपाईँलाई। अनि जुन चाहिँ हाम्रो युएनडिपीको टिम बसेको छ, हाम्रो इम्युनाइजेसन टिमहरू छ, उहाँहरूले तपाईँलाई अलर्ट गरिदिनुहुन्छ। तपाईँहरूले त्यो हेरेर त्यहाँनिर भ्याक्सिन लाउन जान सक्नुहुन्छ। अर्को कुरा, जब पनि कुनै जग्गामा भ्याक्सिन लाउन जानुहुँदैछ भने एकचोटि तपाईँको त्यहाँको आशा, त्यहाँको आँगनबाडी, त्यहाँको स्वास्थ्य स्वास्थ्यकर्मी या अथवा त्यहाँको पञ्चायत काउन्सिलर्सहरूसँग एकचोटि तपाईँले सोधपुछ गरेर, सल्लाह मसुरा गरेर गइदिनुहोस् कि कोही बेला खुल्ला हुनसक्छ, कोही बेला खुल्ला नहुन सक्छ है, त्यो तपाईँले गरिदिनुहोस्। र अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ। मास्क सही प्रकारले, सही तरिकाको मास्क लगाइदिनुहोस् सबैजनाले। हात बारम्बार साबुन पानी लगाएर 20 सेकेन्डभन्दा ज्यादा धुने, त्यो गरिदिनुहोस्। औँलादेखिको चेपदेखि, नङको चेपदेखि नारी रिससम्म तपाईँले धुनुपर्ने हुन्छ, त्यो गरिदिनुहोस्। त्यहाँदेखिको आँखा नाकु छुने चाहिँ एकदमै एकदमै बाँच्नुहोस्। यो एउटा हाम्रो बिहेभियरमा चेन्ज आउनुपर्छ। त्यहाँदेखि अर्को कुरा, तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्न सक्छ राख्नुपर्छ हामीले। यस पश्चात जतिजना सिम्टोमेटिक आउनुहुन्छ, तपाईँहरू टेस्ट गर्न आइदिनुहोस् हाम्रोमा। र कतिजना यहाँ पोजिटिभ आउँदाखेरि के हुँदैछ भने यताउता डुल्नु हुँदछ, कुकुरलाई बाहिर घुमाउनु लगेको भनेर लानु हुँदो रहेछ कतिजनाले है। अब आफै तपाईँ जानुहुन्छ, पोजिटिभ पेसेन्ट आफै भयो भने हेर्नुहोस्, छेउ छिमेकीले पनि हामीलाई धेरै कम्प्लेन गर्छ। अनि अब उहाँहरूलाई हामीले भनेको छ कि फोटो खिचेर हामीलाई पठाइदिनुहोस्, हामी यहाँनिर सार्वजनिक गरिदिन्छौँ मिडियामा भनेर पनि भनेको छ हामीले। यो तपाईँले अलिकति बुझिदिनुहोस्। होला तपाईँलाई ज्यादा याद होला है तपाईँको कोभिडको बारेमा के हो कसो हो भनेर, तर भए पनि हाम्रो जुन चाहिँ प्रोटोकल छ त्यो तपाईँले कृपया गरेर फलो गरिदिनुहोस्। यति हाम्रोबाट तपाईँको नम्र निवेदन छ। जति आइसोलेसन पिरियड बस्नुपर्ने बसिदिनुहोस्। त्यहाँदेखिको जुन चाहिँ अहिले भनेको छ रिपिट टेस्ट गर्नु पर्दैन भन्ने कुरा, यो रिपिट टेस्ट छैन, त्यो तपाईँले याद गरिदिनुहोस्। अनि जब पनि तपाईँ फ्लू क्लिनिकमा जानुहुन्छ आफ्नो स्याम्पलिङको लागि, तपाईँले उहाँलाई रिक्वेस्ट गरिदिनुहोस्, तपाईँलाई उयो चाहिन्छ भनेपछि, इन्डिभिजुअल रिपोर्ट चाहिन्छ भने, किनभने हामी इन्डिभिजुअल रिपोर्ट सबैलाई दिँदैन। हामी इन्डिभिजुअल रिपोर्ट कसले पाउँछ? जो बिमारी छ, जसलाई अपरेसन गर्नुपर्ने, कहीँनिर लिएर आउनु भनेको छ र को ट्राभलिङ आउटसाइड छ भने मात्रै दिन्छ इमर्जेन्सी सिचुएसनमा। अरूमा नो निड तपाईँको है, त्यो हामी तपाईँलाई दिनु सक्दैन। र 48 आवर्ससम्म हाम्रो यहाँनिर टाइम लाग्दछ अहिले आउनुको लागि, त्यसमा धैर्य धारण गरेर तपाईँले वेट गरिदिनुहोस्। जबसम्म तपाईँको त्यहाँ कन्फर्मेसन हुँदैन तपाईँहरू बाहिर नगइदिनुहोस्। 72 आवर्ससम्म तपाईँहरू घरमै बसिदिनुहोस् भ्याक्सिन लिएर, सरी, टेस्ट गरिसकेर। त्यसले गर्दाखेरि तपाईँहरूको लागि पनि, तपाईँहरू पनि सेफ्टीमा हुनुहुन्छ, हामी सबैजना पनि सेफ्टीमा छ। र कतिवटा ठुलो ठुलो हेर्नुहोस्, यहाँ दोकानहरू छ, बिजनेस इस्टाब्लिसमेन्ट छ, गभर्मेन्टको छ है, सबै जग्गामा पोजिटिभ छ। पोजिटिभ आउनुभन्दा अगाडि तपाईँले स्याम्पल दिनु गएको छ, स्याम्पल जुनै कारणले पनि दिनुहोस्, तपाईँले प्लिज रिजल्ट आउनेसम्म घरमा बसिदिनुहोस्। यहाँ म भन्दैछु तपाईँको, हाम्रो तल हायर अथोरिटीसँग मैले कुरा गरेको हिसाबले 48 आवर्स 72 आवर्ससम्म पनि लाग्न सक्छ रिपोर्ट आउनु। तबसम्म तपाईँले कृपया गरेर बसिदिनुहोस्। हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछ। अनि प्लिज फोन स्विच अफ नगरिदिनुहोस्। अनि त्यहाँदेखिको मोबाइललाई नेटवर्क आउने जग्गामा राखिदिनुहोस्। फोन आयो भने रिस्पोन्ड गरिदिनुहोस्, एसएमएस चेक गर्नुहोस्, एसएमएसहरू पनि आएको हुन्छ। यो तपाईँले एकदमै एकदमै याद गरिदिनुहोस् र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। हामी सबैजना सुरक्षित बस्नुपर्छ। हामी सुरक्षित एक एकजना छ भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ। हेर्नुहोस्, हामीले हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छ। अन्त मात्रै गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ। अनि हामी सबैजना सुरक्षित हाम्रो स्टेटलाई राख्नुपर्छ भन्ने सङ्कल्प लिँदै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।